हेलो साथीहरू, के तपाईँ जापान जाने सोच बनाउनु भएको छ र कुन भिसा कुन क्याटेगोरीमा चाहिँ तपाईँलाई जापान जाँदा ठिक जस्तो लाग्छ भनेर कन्फ्युज हुनुभएको छ भने मैले आज एसएसडब्लु भिसा सम्बन्धी सानो तपाईँहरूलाई केही बताउँ। त्यो मैले जानेको भिसा अथवा विभिन्न भाषा जापान सम्बन्धी बताउनको लागि मैले सानो भिडियो बनाएको छु। मलाई लाग्छ यहाँहरूले मेरो यो भिडियो मन पराइदिनु हुनेछ र चाहिँ सब्सक्राइब गर्नुहुनेछ। र म ल्याङ्ग्वेज एक्सपर्टको रूपमा चाहिँ मैले तपाईँहरूलाई विभिन्न ल्याङ्ग्वेज जापानिज, कोरियन र चाहिँ हिन्दी ल्याङ्ग्वेजहरू पनि सिकाउनेछु बिस्तारै युट्युब च्यानलमा हेर्दै गर्नुहोला। सबैभन्दा पहिले साथीहरू, जापानको SSW specified skilled worker visa Nepali युवाहरूका लागि अवसर, यसको बारे तपाईँलाई म बताउँछु। पहिला एसएसडब्लु भिसा भनेको के हो त र अर्को एसएसडब्लु भिसा भनेको के हो? जापान सरकारले जारी गर्ने काम गर्ने भिसा हो। विशेष सिप भएका कामदारहरूको लागि लक्षित भिसा हो। कामको कमी भएका क्षेत्रहरूमा विदेशबाट श्रमिक ल्याउने उद्देश्य। यो के हो? एसएसडब्लु भिसा भनेको जापान सरकारले तोकेको भिसा। अब हाम्रो के छ भन्नुहुन्छ भने हाम्रो देशमा अहिले रोजगारीको अवस्था त छैन। देशमा रोजगारीको अवस्था नभइसके पछाडि अब हामीले विदेश जान सक्नु हुँदैन। जसले भाषाको म विद्यार्थी भिसाको रूपमा जापान आएँ तापनि अनि तपाईँहरूको लागि अब जो आफ्नो शैक्षिक योग्यता छैन जस्ता व्यक्तिहरू पनि तपाईँको जेएफटी एन4 र चाहिँ स्किल्स टेस्ट भन्ने हुन्छ, त्यो चाहिँ पास गर्नुपर्छ है। अनि एसएसडब्लुको भिसाका दुई प्रकारका हुन्छन्। एउटा एसएसडब्लु टाइप 1 सामान्य सिप, अधिकतम 5 वर्ष हुन्छ, परिवार ल्याउन पाइँदैन है। तर यो आफू आए पनि परिवार ल्याउन पाइँदैन, तर खाडीभन्दा तपाईँहरूको लागि एकदमै राम्रो छ। अनि एसएसडब्लु 2 टाइप भनेको उच्च स्तरको सिप, एकदमै तपाईँहरू अब पोख्त हुनुभयो जापानमा। यदि तपाईँको एसएसडब्लु 2 टाइप गर्नुभयो भने के हुन्छ भन्नुहुन्छ भने एकदमै तपाईँ प्रोफेसनल हुनुभयो, नवीकरण गर्न सकिने, यसलाई चाहिँ बार बार नवीकरण गर्न सक्नुभयो र परिवार ल्याउन पाइन्छ। तपाईँ एसएसडब्लु टाइप 2 टाइप गर्नुभयो भने के हुन्छ, परिवार ल्याउन पाउनुहुन्छ, सबै गर्न पाउनुहुन्छ। तर तपाईँहरूले यो कसरी गर्ने भन्ने कुरा चाहिँ श्रीधरपुरीको जिम्मा भयो। तपाईँहरूलाई एसएसडब्लु भिसामा के अरे जिएफटी कसरी पास गर्ने, जापानिज के अरे भाषाको नियमको कसरी पास गर्ने, युवानसम्म कसरी गर्ने होला सर सेन्से, यो कसरी के अरे पास गर्ने पुरी सेन्से भन्नुहुन्छ, अनि यसलाई चाहिँ कसरी अध्ययन गर्ने कुरा सबै गर्नुहुन्छ तपाईँलाई। अनि यसमा चाहिँ मैले विश्व भाषाको साथै यसलाई सबै मेटेरियलहरू कसरी चाहिन्छ, कहाँ पाइन्छ, सब कुराहरू मैले के गर्छु तपाईँहरूलाई भाषा अनलाइनमा चाहिँ तपाईँहरूले मेरो चाहिँ सहयोग गर्नेछ। अनि के अरे ल पुरी सेन्से एसएसडब्लु भिसाका टाइप अन्तर्गत कस्ता क्षेत्र 14 क्षेत्र पर्छन् त भन्ने कुरा भन्नु है। मैले यहाँ भन्छु जस्तै केयर गिभर हो, केयर वर्कर पऱ्यो, अनि भवन सरसफाइ भयो, मेसिन पार्ट्स एवं उद्योगहरू भयो, औद्योगिक मेसिनहरू भयो हो, अनि तपाईँ इलेक्ट्रोनिक IT sector भयो, निर्माण सेक्टरमा भयो, जहाज निर्माण सेक्टर भयो हो, गाडी मर्मत, हवाई सेवा, होटेल बसोबास हो, कृषि, मत्स्यपालन हो। त्यसपछि अनि नेपालीका लागि लोकप्रिय क्षेत्र के के हुन् पुरी सेन्से भन्नुभयो भने नेपालीको लागि खाना सेवा, कृषि, निर्माण र केयर गिभिङ अहिले नेपालीहरूको लागि एकदमै चर्चित क्षेत्र हो। अनि ब्याचलर छ भने हो। अनि अर्को कुरा यसमा हेर्नुभयो भने कसरी आवेदन गर्ने, कसरी आवेदन गर्ने भन्दा तपाईँले चाहिँ जापानिज भाषा परीक्षा पास गर्नुपर्छ पहिला है। यसको महत्त्वपूर्ण के छ भन्नुहुन्छ भने जापानिज भाषाको चाहिँ के गर्ने, परीक्षा चाहिँ तपाईँले पास गर्नु पर्यो। त्यसका लागि चाहिँ तपाईँले के गर्नु पर्यो, जापानिज भाषा सिक्नु पर्यो। भाषा कहाँ सिक्ने, तपाईँ नेपालमा जे हो जसरी घुमेका छन् हो, तर तपाईँलाई ठग्छन् त्यहाँनिर, तपाईँ जाने होइन। अब चाहिँ नेपालमा नम्बर 1 सेन्से टिचर को आएको छ, श्रीधरपुरी आइसकेको छ। तपाईँहरूलाई टिचिङ गर्नको लागि अनलाइन टिचिङ गर्छ, सबै मेटेरियलहरू तपाईँले जापानबाट तपाईँ जहाँ पढ्नुहुन्छ, जसरी आवेदन गर्नुहुन्छ, तपाईँ पास नहुँदासम्म चाहिँ जिम्मेवारी मेरो सस्तो तपाईँहरूलाई सुलभ तरिकाले पढाउने मेरो जिम्मा भयो। सिप परीक्षा पास गर्नुपर्छ व्यवसाय अनुसारको, रोजगारदाता कम्पनीको प्रस्ताव पत्र लगाउनु, यो यसको लागि चिन्ता नगर्नु, यसको लागि पनि सहयोग हुनेछ। र भिसा आवेदन गर्नु अनि जापान दूतावासमा जाने। त्यसपछि स्लाइड छ निष्कर्ष। एसएसडब्लु भिसा जापानमा कानुनी रूपमा चाहिँ काम गर्ने राम्रो अवसर हो। तपाईँको सिप, भाषा र तयारीको भविष्य उज्जवल बनाउन सक्छ। किन भन्दा तपाईँ नेपालमा बसेर त्यत्तिकै हल्लिनुभन्दा एसएसडब्लुमा क्याटेगोरीमा आएर केही आम्दानी गर्नुहोस् र चाहिँ केही काम गर्नुहोस्, पछि व्यवसाय सञ्चालन गर्नुहोस्। यहाँबाट तपाईँले केही सिप सिकेर फेरि हामीले नेपालमा गएर पनि केही गर्न सक्छौँ हो। र हामीले चाहिँ केही हदसम्म चाहिँ आफ्नो आर्थिकलाई सुधार गर्न सक्छौँ। सबै मान्छेहरूले चाहिँ रोजगारी पाउनु, सबै मान्छेहरू डक्टर बन्ने होइन, सबै मान्छेहरू चाहिँ इन्जिनियर बन्दैन, सबै मान्छेहरू पब्लिक सर्भिसमा जाँदैन। हरेक मान्छेले आफ्नो आफ्नो क्षेत्र अथवा फरक फरक क्षेत्रमा चाहिँ कर्म गर्नुपर्छ। त्यस कारण मैले साथीहरूलाई के भन्छु, जानकारी दिन्छु। अब योभन्दा फर्दर तपाईँले अब जिएफडी पास कसरी गर्ने, स्किल टेस्ट पास कसरी गर्ने, भाषा सबभन्दा ठुलो कुरा हो। त्यस कारण यदि भाषा पास गर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। मैले त्यहाँ चाहिँ एन फाइभबाट क्लासहरू स्टार्ट गर्दैछु। साथै फेरि यसमा पनि अब तपाईँहरूलाई सस्तो सुलभमा चाहिँ गर्नेछु, जापानबाट सहयोग गर्नेछु। धन्यवाद। यो मेरो सुरुवाती हो र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो भने मैले यहाँहरूको लागि अझ राम्रा राम्रा भिडियोहरू चाहिँ ल्याउनेछु र यहाँलाई सहयोग गर्नेछु।